प्राइम टेलिभिजनको लागि जया एन्ड नेभी प्रडक्सनद्वारा प्रस्तुत।
वैकुण्ठवासी पुरुषोत्तम नेपाल र लक्ष्मी नेपालमा समर्पित गीता नेपालको
मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
आमाको याद आयो हो?
हो, तिमीले कसरी थाहा पायौ?
मेरो पनि बुवा आमा हुनुहुन्न। के तिमी मेरो साथी बन्न रेडी छौ?
Yes, I am ready.
जब एउटा बच्चा खोज्न त पुलिसले हेर्दैन, देखिरहनु भएको छ त। तपाईँले कहिले जागिर खोज्ने? मेरो मनले अहिले जागिर खान खोजिरहेको छ। त्यसैले मलाई जे काम भयो नि सानो ठुलो हुँदैन, म तरकारी बेचेर भए पनि बस्छु।
होइन, कसले चाहिँ लग्यो होला? तैँले ठम्याउन सकिनस्?
मैले बाइक नम्बर टिपेको छु र पुलिस चौकीमा उजुरी पनि दिएको छु।
अत्तो र पत्तोसँग अर्काको लागि पुलिस चौकीमा गएर निवेदन किन दिनुभएको दिदी?
सभ्यताले म माथि आरोप लगाउँदा मलाई नै दोष देखाइस् अनि मलाई अफिसबाट निकालिस्।
मलाई पहिला नै थाहा थियो तपाईँ अर्जुन नेपालको वाइफ हो र अंशुको आमा हो भन्ने, तर मेरी बहिनी शीतलको साथी हो भनेर मलाई थाहा थिएन।
तैँले दिएको आइडियाले एकदमै राम्रो काम गर्यो यार। मेरो आमाजु र त्यो राघवको सेखी झार्नुपर्छ। जसरी हुन्छ त्यो राघवलाई डाउन गराउनुपर्छ अनि मेरो आमाजुलाई घरबाट निकाल्नुपर्छ।
यो कुरामा त ढुक्क हो। त्यो राघवले राजमाथि यति अत्याचार गरेको छ नि। राघव मात्र नभएर तेरो आमाजु पनि यसमा मिलेकी छ। त्यसै मैले तँलाई सपोर्ट गरेको होइन नि।
ठिक भनिस् यार, दुईजनाको सेखी तैँले र मैले मिलेर जानुपर्छ। बाँकी त्यो बच्चाको कुरा, त्यसलाई मैले लगेर झाडीमा छोडेर आइसकेँ। यतिखेर त बाघ भालुले पनि खाइसक्यो होला। कति न बाइक नम्बर टिपाएर पुलिसमा रिपोर्ट गर्ने बाँकी। कम्ता पागल भएकी छ त्यसको छोरी नपाएर। बिहे गरेर एउटा बच्चा जन्माउने क्षमता छैन, खुब अर्काको बच्चा लिएर आएर अधिकार जमाउने बाँकी।
सबैतिर अधिकार जमाउने काम हो त्यसको। अफिसमा पनि त्यस्तै गरेकी थिए।
अफिसको बारेमा बुझ्न नपाउने अधिकार नभएको मान्छे होइन म। यस्तो अफिसमा काम पनि गर्नु छैन, जान्छु म। हातमा सिप हुनुपर्छ, काम जति नै पाइन्छन्, बोलाएका पनि छन्।
गए हुन्छ। झुट बोल्ने, अरूलाई तिरस्कार गर्ने यो अफिसमा बस्न जरुरी पनि छैन। तिमीहरू दुईजनाको सबै कुरा सुनिसकेको छु मैले। यो अफिसमा अब मैले जे भन्छु त्यही हुन्छ। काम गर्न मन छ गर्ने, गर्न मन छैन छोडेर जाने।
कम्ता महारानी पल्टिन्छ त्यो, सम्झिँदा पनि पारा तातेर आउँछ।
अफिसको सेखी त तैँले झारिहालिस्, अब घरको सेखी मैले झार्छु, चाहे जस्तो सुकै कठिनाइ अपनाउन किन नपरोस्।
कठिनाइ? तँलाई तेरो घरबाट सपोर्ट छैन र? हुन त छोरी पालेको घरमा बुहारीलाई के सपोर्ट गर्छन्, लास्टमा त्यही छोरीलाई नै त सपोर्ट गर्ने हो नि।
गर्दैनन्, त्यत्रो हिम्मत छैन छोरीको सपोर्ट गर्न। सपोर्ट त मेरै गर्छन्, बरु अलि बढी करायो भने बुढोले चाहिँ अलिक गाली गर्छन्। बुढो नभएको बेलामा कति यातना दिनुपर्छ मलाई थाहा।
हेलो राज, तिमी अफिसमा आऊ त तुरुन्तै। मैले त्यो राघवलाई अफिसबाट टाटा बाई बाई गरिदिइसकेँ। जे जस्तो भए पनि तिमी र म पार्टनरसिपमा काम गरेका थियौँ। आशा छ तिमी फेरि यो अफिसमा आएर मसँग काम गर्नेछौ।
राघवले के भन्यो त? मसँग त केही सल्लाह भएको छैन।
दुःखको बेलामा तिमी र म मिलेर पार्टनरसिपमा काम गरेको थियौँ। म तिमीलाई अब छोडेर काम गर्न चाहन्न। तिमी जसरी पनि अफिस आऊ।
ओके, म त्यहीँ आउँछु अनि बसेर कुरा गरौँला। बाई।
सर नमस्ते।
नमस्ते, बस्नुहोस् न।
हामीलाई बस्ने फुर्सद छैन, हामी सभ्यतालाई खोज्न आएको सर।
सभ्यता त यो अफिस छोडेर गइसकी, राघवले पनि यो अफिस छोडिसक्यो। अहिले यो अफिस हामीले चलाएका छौँ।
नमस्ते म्याम, तपाईँ आउनुभएछ, एकदम खुसी लाग्यो। म राजको पार्टनर। सभ्यताको नम्बर म तपाईँलाई दिन्छु।
तैँले दिएको आइडियाले एकदमै राम्रो काम गर्यो यार। मेरो आमाजु र त्यो राघवको सेखी झार्नुपर्छ।
अब श्रद्धा म्यामलाई सभ्यताको नम्बर दिन्छु अनि श्रद्धा म्याम सभ्यताको घर जानुहुन्छ। त्यहाँ पुगेर आफ्नो छोरी नदेखेपछि अनि बल्ल आउँछ मजा।
श्रद्धा म्याम, टिप्नु सभ्यताको नम्बर।
अनि राज सर, राघव र सभ्यताले चाहिँ यो अफिस किन छोडेका?
किन छोडे त्यो थाहा भएन, त्यो उनीहरूको प्रब्लम हो। यो अफिस अहिले हामीले चलाएका छौँ।
Thank you बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद। अब त मेरो छोरी भेटिन्छन् होला नि।
हजुर सभ्यताको घर जानु, हजुरको छोरी त्यहीँ छिन्। अब आउँछ मजा। अब श्रद्धा म्याम सभ्यताको घर गएपछि छोरी नदेखेपछि हङ्गामा मचिन्छ, अनि त्यो सभ्यताले थाहा पाउँछ त्यसको हालत के हुन्छ।
हेलो सभ्यता, म श्रद्धा बोलेको। तिमी कहाँ छौ? सभ्यता, किन केही नबोलेको? बोल न, तिमी कहाँ छौ? अनि मेरो छोरी कहाँ छे? हेलो सभ्यता, मैले सबै कुरा थाहा पाइसकेँ। मेरो छोरी तिमीसँग छ अरे। तिम्रो घर कहाँ छ भन, म त्यहीँ आउँछु।
श्रद्धा म्याम, हुन्छ, म तपाईँलाई भेट्छु। कहाँ भेट्ने भन्नुहोस्।
सभ्यता, खै अंशु, एक्लै आयौ त तिमी? मैले त अंशुलाई लिएर आऊ भनेको थिएँ।
कतै बसेर कुरा गरौँ न म्याम, हजुरलाई सबै कुरो भन्छु।
मलाई मेरो छोरी अहिले चाहिएको छ। मलाई मेरो छोरीलाई भेटेर अँगालो हालेर रुन मन लागेको छ। मेरो छोरीसँग दुःख बोक्न मन लागेको छ। तपाईँलाई चाहिँ कतै बस्नु परेको छ। मलाई मेरो छोरी चाहियो अहिले।
बहिनी, यसरी जिद्दी नगरौँ, कतै गएर गफ गरौँ। सभ्यता म्यामले पनि त केही भन्न खोज्नु भएको छ, उहाँको पनि त कुरा सुनौ न।
कसरी भन्नु यो कुरा हजुरहरूलाई? हामी दुवैजना यही मन्दिरमा पूजा गर्न आएका थियौँ।
छोरी पसल गएर दुध लिएर आऊ त, पैसा भोलि दिउँला भन है। भगवान, श्रद्धा म्यामलाई छिटै भेटाइदिनुहोस्। अरू को नै छ र माग्ने, हजुरसँगै त हो माग्ने। अब एउटा दुध लिन पठाएको कति बेर लाग्यो कि होली मुन्तली।
6 8 8 4 कसले थाहा छैन को आएर अंशुलाई बाइकमा हालेर लग्यो। तर त्यो केटा थिएन, त्यो केटी थिए। तर मैले बाइक नम्बर टिपेर उजुरी हालेको छु, तर पुलिसहरूले पनि केही पत्तो पाएको छैन। श्रद्धा म्याम, हजुरलाई जति पीडा छ मलाई पनि त्यति नै पीडा छ। मैले पनि अंशुलाई छोरी बनाएर पालेको थिएँ। म उसलाई आफ्नो प्राणभन्दा प्यारो गर्थेँ। मैले अंशु भेटेपछि हजुरलाई कतिचोटि फोन गरेँ,
कसको फोन हो यो फेरि? हेलो हेलो हेलो, नबोल्नेले किन फोन गरेको? हेलो हेलो, यो नम्बर मैले कसैलाई दिएको छैन। कहाँबाट कुन चाहिँले पत्ता लाएर फोन गरेको होला? त्यही मर्न नसकेको धाक्रेको फोन होला। म तपाईँको शुभचिन्तक हुँ भन्नलाई फोन गरेको। मर्न नसकेको, हेर्दै गुन्डा जस्तो छ, नबोल्ने सोमत छ। कसले दियो यसलाई फेरि फोन नम्बर? अब म यो सिमै बोक्दिनँ। ल गर अब फोन, कसलाई गर्दो रहेछस्?
हजुरले फोन बुझेन भनेर फोन काटेर स्विच अफ नै गर्नुभयो। मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ। मैले आफ्नै छोरी बनाएर राखेको थिएँ, मैले धेरै सुरक्षासँग राखेको थिएँ। अहिले उसलाई कसैले अपहरण गरेर मबाट पनि टाढा बनाएको छ। अब हामी दुवैजना मिलेर हाम्रो छोरीलाई खोज्नुपर्छ र पुलिसमा उजुरी पनि दिनुपर्छ। के गर्दै हो नि हाम्री छोरी, के खाँदै होली, के गर्दै होली?
तर मैले तपाईँलाई कति नराम्रो सोचेँ सभ्यता। मेरो छोरीलाई यति माया गरेर पाल्नु भएको रहेछ। तर सभ्यता, तपाईँ त्यो राघवसँग किन हिँड्नुभयो? मेरो श्रीमानलाई मार्ने त्यही राघवको बहिनी शीतल हो, त्यही राघवको बहिनी शीतल हो। हो, मेरो श्रीमानलाई मार्ने त्यही राघवको बहिनी शीतल हो। मलाई पनि मरी भन्ठानेर झाडीमा लगेर फालेका थिए तिनीहरूले। कतै हाम्रो अंशुलाई पनि त्यही राघवले त लिएर गएन।
हुन पनि सक्छ, अचेल उसको र मेरो बोलचाल भएको छैन। अब हामी मिलेर अंशुलाई जसरी पनि खोज्नै पर्छ। जसले हाम्री छोरी लगेको छ त्यसलाई कानुनी काठगढामा उभ्याउनै पर्छ।
मलाई पनि शङ्का छ।
अनि भेटेर चाहिँ के गर्छौ नि?
के गर्नु, पुलिस चौकी बुझाउँछु।
पुलिसलाई बुझाउँछु। होइन, के गल्ती गरेकी छ र उसले पुलिसलाई बुझाउनलाई?
हावा कुरा नगर यार, बरु कहीँ कतै भेटिहाल्यो भने चाहिँ ठेगान चाहिँ लगाउनु पर्छ त्यसलाई।
मैले बुझ्न खोजेको पनि यही थियो राघव। कतै श्रद्धाको अनुमान त सही निशानामा लागेन। राघवको पुलिससँग राम्रै सम्बन्ध छ, तर सोधपुछको लागि निवेदन हाल्नै पर्छ।
ठिक गर्नुभएछ, जाउँ चौकी।
हुन्छ, जाउँ चौकी।
पह, चौकी जानै पर्दैन, त्यहाँ मेरो साथी छ, म फोन गरेर बुझ्छु।
ल गरिहाल न त।
हेलो।
हेलो सर, नमस्कार। शङ्काको आधारमा कसैमाथि उजुरी गर्न मिल्छ कि मिल्दैन सर?
मिल्छ, तपाईँहरू आएर ठाडो निवेदन हाल्नुहोस्।
ओके सर, म बाँकी कुरा चौकी आएरै गर्छु।
त्यो केटीलाई त जसरी पनि ठिक पार्नुपर्ने। के गरेर ठिक पार्ने होला?
यतिखेरसम्म त्यो सभ्यताले श्रद्धा म्यामलाई भेटिसकी होला। एकचोटि फोन गर त।
अनि फोन गरेर चाहिँ के भन्ने?
आइडिया, त्यो सभ्यताले अंशुलाई अर्काको घरमा काम गरेर राखेको छ भन। मेकअप गर्दै नयाँ लुगा फेर्दै नक्कल पार्दै हिँडिरहेको छ भनिदिनु।
हेलो,
तपाईँको छोरी अंशुलाई त्यो सभ्यताले अर्काको घरमा नोकर बनाएर राखेकी छ। अनि उसले कमाएको पैसाले नक्कल पारेर लुगा फेरि फेरि मेकअप किनेर घुम्न जान्छ। अनि तपाईँ त्यस्तो मान्छेलाई विश्वास गर्नुहुन्छ? अब हुन्छ हङ्गामा।
श्रद्धा म्याम सोझी हुनुहुन्छ, सभ्यता म्यामले के गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
चुप लाग तिमी।
हेलो हेलो हेलो, सभ्यता, भन मेरो छोरी कहाँ छ? भन भने मेरो छोरी कहाँ छ?
श्रद्धा म्याम, यो के गर्नुभएको? मैले भने त छोरी हिजोसम्म मैसँग थिए, आज को अपराधीले मबाट पनि टाढा गर्यो?
हो, देख्न सुकिला मुकिलाले गर्ने धन्दा यही हो। काममा बाल शोषण गर्छ होइन? मेरो छोरीलाई कसको घरमा काम गर्न राखेकी छन्? भन। मेरो छोरीलाई काममा राखेर पैसा खाने त होइन? बोल्न किन केही बोल्दिनस्?
भने त हिजो मात्र छोरी मैसँग थिए। श्रद्धा म्याम, थाहा छैन हजुरलाई कसले फोन गरेर भड्कायो। हिजोसम्म छोरी मैसँग थिए, थाहा छैन आज कसले लग्यो। मलाई विश्वास गर्नु, मैले अंशुको राम्रो केयर गरेको थिएँ। न्युजमा पनि तपाईँ मरेको खबर आएको थियो। हामी दुईजनाले एकै ठाउँमा काम गरेर पनि एकअर्कालाई चिन्न सकेनौँ। अंशुले हजुरको फोटो देखाइन्, तब मात्र मलाई थाहा भयो कि हजुर अंशुको आमा हो। त्यसपछि रात दिन नभनिकन तपाईँको खोजी गर्न थाल्यो, तर कतै पत्ता लाउन सकिनँ। पुलिस चौकी थाहा कि हजुर बस्ने ठाउँ थाहा कि कहाँ कहाँसम्म खोजिनँ श्रद्धा म्याम हजुरलाई। मैले के केसम्म गरिनँ। हजुर विश्वास गर्नु श्रद्धा म्याम, अंशु मेरो पनि छोरी हो। म पनि अंशुलाई धेरै माया गर्छु, म पनि उभिएर बाँच्न सक्दिनँ।
यसरी यहाँ रुना धुना गरेर भान्जी भेटिन्न, भान्जी खोज्न जाउँ।
खबर गर्छु मात्र भनेर हुन्छ? प्रष्ट कुरा के हो त्यो बुझेर मात्र काम अगाडि बढाउनु पर्यो नि।
उनीहरूले खबर गर्छु भन्दा भन्दै लगातार फोन गरेर डिस्टर्ब गरिरहनु पनि त भएन नि।
त्यो फुच्ची हराएदेखि सभ्यताको जिउ घटेर आधा भइसकेको छ।
अब के गर्नु त? हामीले हराइदिएको होइन, पिर त मलाई पनि त छ। जे हुनु त भइगयो, अब कराएर आत्तिएर मात्र हुन्छ?
तिमी पनि कसैको आमा हौ। सभ्यताले बिचरा छोरी मानेर पालेकी थिए, उसले कति पिर मानेकी छे। दिन रात नभनी उसलाई खोज्दै हिँडेकी छे। हे भगवान, मेरो छोरीको खुसी फर्काइदेऊ।
अब तिम्रो छोरी कहिले खुसी हुन्न सासु आमा, मेरो खुसी लुटेर बसेकी छे, त्यसलाई खुसी हुन म कहाँ दिन सक्छु?
जे हुनु छ भइ त गयो, पिर मानेर मात्र हुन्छ र? बरु दिदी कता जानुभयो खोजेर ल्याउनु, टेन्सनमा हिँड्नु भएको छ, स्कुटरबाट पुक्लुक्क लड्नु होला।
ओहो हो हो, आज त तिमीलाई दिदीको खुबै चिन्ता लाग्यो।
आमा, पिर मलाई सधैँ लाग्छ, घर व्यवहार हेरेर समय हेरेर घर चलाउनु पर्छ क्या। जे भए पनि यो घरको जेठी बुहारी हुँ म। कान्छी बुहारी कस्ती आउँछ, उतै विदेशको विदेशी केटी बिहे गर्ने होला तपाईँको कान्छो छोराले। जे भए पनि म त नेपालमा बसेकी छु, नेपालमा बसेर नेपाली बुहारी भएर नेपाली संस्कार त बिर्सिनु भएन नि। कहिलेकाहीँ दिदीले त्यस्तै व्यवहार गरेर मात्र हो क्या म रिसाएको।
कहाँ गएको होला? भनेको समय भन्दा हामी नै 20 मिनट ढिलो आएको छौँ र पनि आउँदिन यस बेलासम्म। एकपटक फोन गर्नु न दाइ।
फोन त स्विच अफ छ त बहिनी।
देख्नुभयो, जसले मलाई फोन गरेर भन्यो नि त्यो मान्छेले भनेको कुरा सही हुनुपर्छ। सभ्यताले नै हाम्रो छोरी गायब गरेको हुनुपर्छ, नत्र हामीलाई आउँछु भनेर त्यो चाहिँ कहाँ गयो त? अब स्विच अफ भएको फोन कति गरिराख्नु? हिँड्नुहोस्, हामी नै जाउँ पुलिस चौकी। नमस्ते सर।
नमस्कार, बस्नुहोस् न।
म अंशुको आमा श्रद्धा नेपाल। अघि हामीले फोन गरेका थियौँ नि, छोरीको केही पत्ता लाग्यो त?
छैन, अहिलेसम्म त केही पनि पत्ता लागेको छैन। यदि तपाईँहरूलाई कोही व्यक्तिमाथि शङ्का लागेको छ भने ठाडो निवेदन लेखेर ल्याएर दिनुहोस्। तर शङ्काकै भरमा निर्दोष अन्जान व्यक्ति पर्यो भने तपाईँहरूलाई भोलि उसले जे पनि गर्न सक्छ।
दुई चार दिन कुर्ने त?
नै, नकुर्ने।
निवेदन लेखेर दिइराख्नुहोस्, हामी उहाँलाई फोन गरेर बोलाउँछौँ। हामीलाई पनि केही क्लु आउन सक्छ। केही शङ्का लागेको भरमा हामी उहाँलाई 2-4 दिन थुनामा राखेर केरकार गर्न पनि सक्छौँ। जानुस्, तपाईँहरू एउटा ठाडो निवेदन लेखेर लिएर आउनुहोस्, त्यसपछि हाम्रो प्रोसेस अगाडि चलाउला।
सर, मेरो छोरीलाई कसले चाहिँ उठायो होला? सभ्यताले पनि 2-4 दिन अगाडि ठाडो निवेदन लेखेर दिएकी थिए। सर, त्यो राघवले नभए मेरी छोरीलाई कसले उठायो होला?
हामीले पनि धेरै खोजी गरिरहेका छौँ, तर पनि केही पत्ता लगाउन सकिरहेका छैनौँ। हामी लागि परेका छौँ म्याम।
हाम्रो काम छिटो गरिदिनुहोस्।
हामीले गर्ने काम गरिरहेका छौँ। थप केही जानकारी भएपछि हामी तपाईँहरूलाई फोन गर्नेछौँ। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
हस् त सर।
तपाईँहरूले दिनुभएको निवेदनमा हामी प्रक्रिया अगाडि बढाउँछौँ। यसमा हामीले काम सुरु गरेपछि तपाईँहरूलाई फोन गर्नेछौँ है। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
यसरी नै चोर्दै जाने हो भने पछि गएर तिमीहरू चोरको नेता नै बन्छौ।
सरी आन्टी सरी, अबदेखि हामी यस्तै चोर्दैनौँ। आज हामीलाई माफ गरिराख्नु।
दिदी एउटा चुरोट दिनुहोस् न।
श्रृङ्खला, सुन्तलीको हाकिम, हाकिम।
ए तिमीहरू पो यहाँ उठबस गरेको, अनि सभ्यता खोइ त? तपाईँले किन यिनीहरूलाई उठबस गराउन लाग्नु भएको?
चोरी गरेर।
चोरी?
एक दिन होइन दुई दिन होइन, रात दिन चोर्न आउँछ।
यिनीहरूलाई चिन्नु भएको छ तपाईँले?
चिनेको छु दिदी। अंशु, तिमीहरूलाई यहाँ कसले ल्यायो? बदला लिने समय यही हो। हुन त श्रद्धा म्यामसँग मेरो कुनै पनि दुश्मनी छैन। बिचरा श्रद्धा म्यामले सधैँ मलाई हेल्प गर्नुहुन्छ, तर त्यो सभ्यताको सेखी झार्न भने पनि यो बच्चाहरूलाई म घर लिएर जान्छु।
हाकिम, हामीलाई सुन्तलीकोमा लगिदिनु न।
सभ्यता बाठा होइन, म तिम्रो आमा बाठा लिएर जान्छु।
प्रमिस हो?
प्रमिस हो।
साथी, तिमी मलाई छोडेर जान्छौ? साथी भएपछि साथीको नाता निभाउन नि जान्नुपर्छ। चिन्ता नगर, म जहाँ जान्छु तिमीलाई त्यही लिएर जान्छु।
हिँड, म तिमीलाई लिएर जान्छु।
म एक्लै मात्र होइन, मेरो साथीलाई पनि लिएर जान्छु।
हुन्छ, ल।
कहाँ जाउँ, कसलाई भनौँ यो मनको पीडा? अरूले त बुझेनन् बुझेनन्, भगवानले पनि नबुझेपछि कसलाई गएर भनौँ त, कसलाई? कहाँ होली मेरी छोरी? कत्रो आशा थियो, कति खुसी थियो यो मन। कहिले भेटेर कर्लममा अँगालो हालेर आफ्नो खुसी व्यक्त गरौँला भन्ने थियो, तर त्यो खुसी कहिल्यै पुरा भएन दाइ। कुन चाहिँ पापीले कहाँ चाहिँ उठाएर लग्यो होला? म जति अभागी आमा कोही पनि छैन दाइ।
तिमी भाग्यमानी छौ बहिनी, तिमीले दोस्रो जीवन पाएकी छौ। मेरी भान्जीलाई पनि केही हुँदैन, अवश्य सकुशल भेटिनेछिन्। यसरी बिलौना गरेर बार बार नरहु बहिनी, मेरो मुटु पनि छिया छिया हुन्छ।
यदि तपाईँ पनि नहुनुभएको भए म त अस्ति नै मरिसक्थेँ दाइ, अस्ति नै मरिसक्थेँ। दाइ, अलिकति भए पनि यो मनलाई शान्त पारिदिने तपाईँ हुनुहुन्छ।
ल, मेरो घर यही हो, तिमीहरू यहाँ बस्दै गर। तिमीहरूलाई भोक लागेको जस्तो छ, म केही खानेकुरा लिएर आउँछु है। अन्त जाने होइन नि फेरि, यहीँ बस्दै गर। ल बस।
अब त हाकिम पनि भेटिनु भयो भनेपछि आमा पनि भेट्नुहुन्छ। आऊ खेलौँ।
ल दुईजना मिलेर खाजा खाऊ खाऊ। अनि अन्सु, यसरी सभ्यतालाई छोडेर कहाँ हिँडेको तिमी?
म हिँडेको होइन हाकिम, एउटा आन्टीले आमा भेटाइदिन्छु भनेर बाटोमा छोडेर गएको।
एकैछिन अब यहाँ बस्दै गरौँ, म तिम्रो लागि केही खानेकुरा लिएर आउँछु ल।
हस्, तर छिट्टै आउनु है, मलाई त डर लाग्छ नि फेरि।
ओके, don't worry, म छिट्टै आउँछु, तर यहाँबाट कतै नजाऊ है, हराइन्छ नि फेरि।
त्यसपछि मैले साथीलाई भेटाएँ अनि हामी दिनका दिन चोर्दै खाँदै गरेको है साथी।
हो अङ्कल, हामीसँग अरू के नै उपाय थियो र? कसैले माग्दाखेरि नदिएपछि हामीले चोरेर खाने गर्थ्यौँ।
भयो भयो, अबदेखि मलाई हाकिम नभन, राज अङ्कल भन ल। अनि सुन त, तिमीलाई म एउटा कुरा भन्छु, पत्याउँछौ?
पहिला भन्नुहोस् न अङ्कल, भनेपछि पो थाहा हुन्छ त पत्याउने कि नपत्याउने, होइन त साथी?
मलाई लाग्छ त्यो सभ्यताले तिमीलाई जानी जानी नाटक गरेर दो बाटोमा लगेर छोडेकी हो। तिमीसँग त्यसलाई बस्नै मनै छैन।
चुप लाग्नुहोस् तपाईँ, मेरी प्यारी आमाको बारेमा एक शब्द नबोल्नुहोस्। जाम हिँड साथी, मलाई तिमीसँग बस्नु छैन। मेरी आमा भेटाउँछु भनेर प्यारी आमाको कुरा काट्न ल्याएको यहाँ।
मलाई तिमी रिसाउँछौ भनी पक्का थाहा थियो। मसँग प्रमाण छ अन्सु।
प्रमाण छ? के प्रमाण छ देखाउनु मलाई।
तपाईँको मलाई एउटा हेल्प चाहियो। तपाईँ र म त सानै बेलादेखिको साथी, दुःख सुख जे पर्दा पनि मैले सम्झिने भनेको तपाईँलाई नै हो। त्यही भएर यो अप्ठ्यारो परिस्थितिमा मैले तपाईँलाई सम्झेँ।
भन्नुहोस् कस्तो हेल्प?
यो कुरा मैले तपाईँ बाहेक अरू कसैलाई भन्नै चाहिनँ, किनभने अंशुकी आमा यानि कि मेरी श्रीमती श्रद्धा अंशुलाई र मलाई छोडेर अरू कसैसँग
What?
यो बुढेसकालमा दशा लागेको छोरीको आमा भएर छि, यो कुरा म सोच्न पनि सक्दिनँ। त्यसैले मेरी छोरीको रेखदेख, खानपिन, हेरचाह, पढाइ सबै तपाईँले गरिदिनुहुन्छ कि भन्ने आश गरेर मैले तपाईँलाई यहाँ भेट्न बोलाएको हो। छोरीको पढाइ, खानपिन सबैको खर्च म बेहोर्छु। तपाईँको खाता नम्बर दिनुहोस्, म तपाईँको खातामा 20 लाख रुपियाँ हालिदिन्छु।
हुन्छ, साह्रै दुःख लाग्यो। अब अंशुले कुनै दुःख पाउँदैनन्, कुनै टेन्सन नगर्नुहोस्।
Thank you सभ्यता म्याम, तपाईँको यो गुण म अवश्य एक दिन तिर्नेछु।
म अंशुलाई आफ्नै छोरी बनाएर पाल्छु। अहिले चाहिँ म जान्छु है।
आजैबाट अंशु तपाईँको जिम्मा। तर अंशुको आमाको कुरा कसैलाई पनि नभन्नु होला, अंशुलाई पनि नभन्नु। उसले सुनि भने उसलाई नराम्रो लाग्छ। यदि सोधेको खण्डमा आमा आउनुहुन्छ भनेर भनिदिनु होला।
हुन्छ, मलाई बच्चाको केयर गर्न राम्रोसँग आउँछ।
मेरो विश्वास नगरेको होइन, अब यो हेरेपछि त तिमीलाई विश्वास भयो होला नि।
मेरो बाबाले यसरी पैसा दिएर पो सभ्यताले जिम्मा लगाउनु भएको। आफ्नो श्रीमतीको हत्या गर्ने आफै र आफ्नो श्रीमती अर्कासँग लागि भन्ने पनि आफै। छि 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 छि, अब त बाबा भन्न पनि घिन लाग्यो। मानवता भुलेका मान्छे। अनि प्यारी पनि पैसामा बिकेकी रहेछ। पैसा हुन्जेल मलाई माया गरे, त्यसपछि बाटोमा छोडेर लग्यो। छि, अब त्यो प्यारी प्यारी पनि के भन्नु, त्यो सभ्यता त्यसलाई सम्झिन नि मन लाग्दैन। Sorry uncle.
Sorry भन्नुपर्ने कुरा त्यस्तो केही पनि छैन अन्सु। मलाई थाहा छ तिमी सानो छौ, तिमीलाई यो कुरा बुझ्न धेरै समय लाग्छ। बरु त्यो दही चिउरा ढाडिसक्यो, छिटो खाजा खाऊ।
हस् साथी खाऊ। अङ्कल, आमा कहिले आउनुहुन्छ?
म बोलाउँछु, आज आउनु भएन भने भोलि त पक्का आउनुहुन्छ।
अनि आमा कहाँ बस्नु भएको छ अङ्कल? आमालाई मेरो साथीलाई पनि धेरै माया गर्न भन्नु ल।
तिम्रो आमा मनकी साह्रै धनी हुनुहुन्छ, माया गरिहाल्नुहुन्छ नि। अनि नानी, तिम्रो बुवा आमा चाहिँ?
मेरो बाआमा हुनुहुन्न अङ्कल।
अरे आऊ, फेरि आमा पहिला के हो त, अर्की आमा ल्याइहाल्छु नि म।
बाबालाई रक्सी भए पुग्थ्यो, आमालाई मेरो माया नै थिएन। आमालाई कुनै पराई केटाले मायामा पारेर लिएर गयो। त्यसैले अङ्कल, मलाई मेरो बाबाआमा सम्झिनु नै छैन। म जति अभागी त यो संसारमा को होला र अङ्कल? न आमाको माया पाएँ न बाबाको।
नरौ साथी, अब आमाले माया गरिहाल्नुहुन्छ नि।
हो छोरी, नरौ, तिमीहरूको लागि म छँदैछु नि।
कसले चाहिँ लग्यो होला मेरो छोरी? कहाँ लगेर राखेको होला? के गर्दै होला अहिले त्यो? आखिर भगवान्ले मैलाई चाहिँ किन भुमरीमा हाल्छन् दाइ? मेरो 7 वर्षको बच्चीको के दोष थियो? एकपटक तपाईँ आफै सोच्नुहोस् त दाइ, त्यो बच्चाको के दोष थियो? अब म कहाँ जाउँ दाइ त्यसलाई खोज्न, कहाँ जाउँ?
बहिनी नरौ, अब जे भए पनि हामीले सभ्यतालाई भेटेका छौँ। अब त्यो सभ्यतालाई समातेर कि हाम्रो छोरीको सासले कि लासले भनेर कराउनुपर्छ। त्यसलाई अब हामी गएर उजुरिहालौँ। सभ्यतालाई पनि कोही माथि शङ्का होला अनि उसले पनि उजुरिहाल्छ। त्यसपछि के न के पत्ता लागिहाल्छ नि बहिनी।
मेरो त दिमागै खुस्केला जस्तो भइसक्यो दाइ। मेरो छोरी भेटाउन मात्र पाए मेरो यो मन कति शान्त हुन्थ्यो होला दाइ। मेरो छोरी उठाउनेलाई कहिल्यै भलो नहोस्।
समयको चक्रसँगै भाग्यमा लेखेको सबै कुरा भोग्नुपर्छ बहिनी। कहिलेसम्म तिम्रो भाग्यमा दुःख लेखेको छ त्यो समयसम्म तिमीले दुःख भोग्नै पर्छ बहिनी। नआत्तिऊ, म खोज्छु भान्जीलाई, ढिलो चाँडो म पत्ता लगाएरै छोड्छु।
जति पीडा भए पनि कति हँसाउँथे छोरीले।
राम राम, के गरेको यो? सबै गुडिया कहाँबाट झिकेको अंशु?
यहाँबाट।
अनि यस्तो भद्रगोल पार्छन् त, किन झिकेको? साथीहरूसँग खेल्न? तिमीहरूलाई पढ्नु पर्दैन? अनि खोइ त पढेको? ल तिमीहरू अब घर गएर पढ, अंशु पनि पढेर बस्थे है। पढेर ठुलो मान्छे बन्नुपर्छ नि, यसरी खेलेर मात्र हुन्छ त? ल जाऊ, आऊ बहिनीलाई नि लिएर जाऊ है। तिमी कहाँ हिँड्या? साथीहरूसँग खेल्न जाने होइन, आऊ यहाँ बस, पढ्नु पर्दैन? हेर त गुडिया के के गरेको। किन रिसाएको छोरी?
बोल्दिनँ।
मैले त्यस्तो के गरेँ यस्तोसँग रिसाउन?
तपाईँ मलाई नखेल्न दिएको अनि त्यही भयो।
ए नबोल्ने? कसरी बोल्नुपर्छ मलाई थाहा छँदैछ नि। हाँस उठ्यो कि हाँस उठेन? हाँस उठ्यो कि हाँस उठेन?
हामी त लागिहाल्छ नि।
अनि आमासँग रिस उठ्यो भन्दैमा नबोलिकन बस्न सक्छौ? म त मेरो छोरी एकछिन रिसायो भने पनि नबोली बस्नै सक्दिनँ, मरे जस्तै लाग्छ।
म फेरि रिसाउँछु।
लु रिसाइराख, म पनि रिसाइदिन्छु।
के गर्दै होली, कुन अवस्थामा होली मेरो छोरी?
यो त अचम्मकै घटना भयो। यसरी प्रहरीकै आँखामा छारो हालेर दिन दहाडै मोटरसाइकलको नम्बर प्लेट चेन्ज गरेर बाटोबाट बच्चा उठाउने, यो काम पक्कै पनि अपहरणकारीकै हुनुपर्छ। नत्र नम्बर प्लेट किन रङ हुन्थ्यो? पुलिसको सीसीटीभीको क्यामेराको सहायताले पनि पत्ता लाग्न सकेन। अब उसको आमालाई मैले के भन्ने के बुझाउने, म त साह्रै अन्यलमा परेँ, साह्रै अन्यलमा।
कसैमाथि शङ्का गरेर पनि नहुँदो रहेछ। प्रमाण नपुगेपछि पुलिसले त्यसै छोडिदिँदो रहेछ।
त्यही त, मलाई पनि त्यो राघवमाथि नै शङ्का थियो, प्रमाण पुगेन भनेर छोडिदिइहाल्यो। दिदीले पनि त्यसैलाई शङ्का गर्नुभएको थियो बाबा।
बुढोको अगाडि त यस्तो कुरा के गर्नु, तर राघवले सभ्यतालाई मन पराउँथ्यो अनि त्यसले अंशुलाई किन अपहरण गर्नु पर्यो र? यदि त्यसले अंशुलाई अपहरण गरेको हो भने सभ्यतालाई पनि अपहरण नगर्ला भन्न कहाँ सकिन्छ र? होइन, अहिले त मलाई त्यो राघवमाथि झन शङ्का जागेर आयो।
एकछिन, के तिमीले यो बोलेको कुरा ठिक हो?
ठिक? के ठिक बाबा?
ठिक हो बाबा, त्यो राघवले हाम्रो दिदीसँग बिहे गर्न चाहन्थ्यो, तर अंशुको मायाले हाम्रो दिदीले राघवलाई बालै दिनुहुन्थ्यो।
चुप लाग बुहारी, जे पाए त्यही नबोल। के प्रमाण छ तिमीसँग राघवले मेरो छोरीलाई मन पराएको?
माण्डवी, अब तिमी चुप लाग। बुहारी बोल्दा बोल्दै बिचमा किन प्याच्च बोले कि?
भयो भयो, म त कोहीसँग बोल्नै हुँदैन, न अरूसँग न छोरीसँग। सबैको साटो हजुर नै बोल्नुहोस्।
सबैजनाले यो घरमा म जस्तो बुझ्ने, म जस्तो जान्ने, म जस्तो बुद्धिमानी छैन भन्नाले नै यो घरमा झगडा भएको। कमसेकम दिदीले पनि त्यो बच्चालाई लिएर आउनुभन्दा अगाडि सबैजनासँग सल्लाह गरेको भए हुन्न थियो बाबा। सबैले सल्लाह गरेर बरु त्यो बच्चालाई अनाथ आश्रममा लगेर राखिन्थ्यो। अहिले त्यही बच्चाको कारणले गर्दा घरमा दिनका दिन कलह भइरहेको छ। कतिन्जेल चल्छ यस्तो बाबा? जसरी दिदीले त्यो बच्चालाई एकल निर्णय गरेर यो घरमा ल्याइन् नि, अहिले आफू एक्लै त्यसरी नै खोज्न गइरहेका होला नि बाबा।
तँ चुप लाग, सानो मान्छे भएर बढी नबोल।
राम्रो कुरा गर्न सानो होस् या ठुलो सबैको सुन्नुपर्छ। वास्तवमा भन्ने हो भने यो घरमा झगडा नै दिदीको कारणले गर्दा हुन्छ। तपाईँलाई के थाहा, तपाईँ घरमा बस्ने भए पो। अस्ति पनि त्यही बच्चाको न्युमा प्रतिमासँग दिदीको भनाभन भयो।
प्रतिमासँग भनाभन भयो किन?
होइन यो मेरो, होइन यो मेरो, मेरो,
मेरो सिर्जना, यिनी हाम्रो पाहुना हुन्। यिनलाई खुसी बनाए मात्रै हामी खुसी हुन सक्छौँ। यो समय पढ्ने समय हो, खेल्ने समय होइन। जाऊ पढ्न। यो खेलौना यिनकै हो, देऊ यिनलाई देऊ।
दिदी, यो समय पनि बच्चालाई गाली गर्ने समय होइन। यो खेलौना मेरो छोरीको हो, तपाईँको छोरीको होइन दिदी।
बुहारी, यो के तमासा हो? तिमीले दिदीलाई गर्ने व्यवहार यही हो?
तपाईँ चुप लाग्नुहोस् आमा। दिदीले पनि आफ्नो सानो भदैनीसँग गर्ने व्यवहार यही हो? ऊ भन्दा ऊ सानी छ, उसको खेल्ने कुरा खोसेर उसलाई दिनुपर्छ? बच्चा हो, उसले के बुझेकी छ र मन दुखाउनु पर्यो?
चुप लागा बुहारी, तिमी धेरै बोल्यौ। बुहारी यसरी धेरै बोलेको राम्रो हुँदैन।
हो हो, छोरीले त संसार गल्ती गर्दा पनि सही हुन्छ, बुहारीले चाहिँ सत्य बोल्दा पनि गलत हुन्छ। छोरी पाल्नेले बुहारी पाल्दैन, उखानै छ नि, थाहा छ कि छैन? एउटा केटा खोजेर बे गरिदिने आँट चाहिँ छैन, चुरीफुरी चाहिँ बढी छ। दुनियाँको बच्चा पाल्न पर्ने। त्यसरी दिदीले आफ्नो भदैनीलाई गाली गरेर उसको खेल्ने कुरा अंशुलाई दिनुभयो।
ए, कुरो त्यस्तो पो हो।
यो सभ्यतासित बदला लिन त धेरै मन थियो। बिना कारण मलाई अनेक आरोप लगाएर अफिसबाट निकालेकी थिए। बिचरा त्यो सोझी श्रद्धा म्यामसँग कुनै बदला लिनु छैन र यी बच्चालाई टुहुरा बनाउन पनि छैन। श्रद्धा म्यामलाई फोन गरेर अंशुलाई बुझाइदिन्छु। बच्चा, आमाको नम्बर पत्ता लाग्यो नि, म कल गर्छु है।
वाउ अङ्कल, मेरी आमाको नम्बर पत्ता लाग्यो, छिटो कल गर्नुहोस् न।
हेलो,
तपाईँलाई एउटा खुसीको सरप्राइज दिनु छ म्याम। बरु कहाँ र कतिखेर भेट्ने होला भन्नुहोस् न म्याम।
के कुरा हो राज सर? फोनमै भन्नु न, म एकदमै पीडामा छु। त्यो कुरा तपाईँलाई पनि थाहा छ। म त मेरो छोरी भेटिन् भने मात्र खुसी हुन्छु, नत्र अब यो जीवनमा कहिल्यै खुसी हुन सक्दिनँ।
जे जस्तो भए पनि सहनुपर्छ म्याम। 12 बजे आज भेटौँ न, एकदम विशेष छ। बरु प्रभुराम दाइलाई सँगै लिएर आउनु होला।
अङ्कल, मैले मेरी आमालाई सपनामा यसरी नै भेटेको थिएँ।
तिमी कहाँ थियौ अंशु यत्रो समयसम्म? कसकोमा बसेको थियौ?
प्यारी आमा।
प्यारी आमा?
तपाईँ मलाई जन्म दिने आमा, मेरी आमा, र ऊ मलाई कर्म दिने आमा, प्यारी आमा। म तपाईँ दुइटैसँग अलग हुन सक्दिनँ। अब हामीहरू सँगै बस्ने।
तिमी नै हौ ज्यान मेरो, तिमी नै हौ सास पनि।
त्यसरी नै भेटौँ न ल अङ्कल।
ओके, don't worry, तिमी चिन्ता नलेऊ। त्यही भएर त मैले भेट्नलाई रेस्टुरेन्टमा बोलाएको नि।
ये
के भयो बहिनी, फोन नबोले जस्तो लाग्यो। कसलाई आउँदिन भनेको? कसले बोलाएर तिमीलाई?
राज सरले।
राज सरले? किन?
खै किन, मलाई पनि थाहा छैन।
केही न केही काम थियो होला त बोलायो होला नि, जाउँ न हिँड।
मलाई मात्र होइन, तपाईँलाई पनि बोलाएको छ।
मलाई चाहिँ किन?
त्यही त, म पनि त्यही सोच्दैछु। तपाईँले आफै जाउँ भनेको होइन, उहीँ गएर बुझ्दा थाहा भइहाल्छ नि। गए दुवैजना जाने, नगए म त एक्लै नजाने।
सोचे झैँ कहिले आँसु, कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा,